धरान ५मा पछिल्लो समय धरानका विभिन्न ठाउँमा यसरी निरन्तर कामहरू भइरहेका छन्। यी कामहरूको बारेमा यहाँलाई म जानकारी दिने रहनेछु र निरन्तर यहाँको बारेमा यसरी विकास निर्माणका कामहरू भइरहेका छन्।
यो तपाईँको यो 81-82को यो उपमेयर भिजन कोष अन्तर्गत यहाँनिर चाहिँ 9 लाख रुपियाँ हालिएको थियो।
हजुर हजुर।
त्यो 9 लाख रुपियाँ चाहिँ तपाईँको 3 खण्ड गरेर विनियोजन गरेको रहेछ कि तपाईँको नेपाल सरकारमा कोही कोही आन्तरिक स्रोतमा अनि प्रदेशको राजस्व बाँडफाँडमा गरेको रहेछ।
हजुर। हजुर।
अनि 9 लाखमा चाहिँ अहिले आन्तरिक स्रोतको 2 लाख रुपियाँ चाहिँ नहुने भयो।
हजुर।
अनि 9 लाखमा 2 लाख कटा भएपछि चाहिँ जम्मा तपाईँको 7 लाख रुपियाँ विनियोजित भएको छ। जनताले चुनिहाल्यो, यो मान्छेले गर्छ, यो मान्छेले राम्रो गर्छ, केही गर्ला भन्ने, केही परिवर्तन ल्याउला भनेर चाहिँ हामीलाई जनताले चुनेको मान्छे हो नि त।
हजुर।
तर हामीले ठुल्ठुलो कामहरू त गर्नु नसके तापनि यस्तै ससानो कामहरू गरेर तपाईँको सानोबाट नै विकास त विकसित हुँदै जाने हो नि त। एकैचोटि ठुल्ठुलो गरेर मात्रै पनि हुँदैन।
प्रगति विवरण होइन त्यो?
प्रगति विवरण अहिलेसम्मको
त्यो विवरण चाहिँ खाली पठाउनु मिल्छ र अध्यक्षज्यू?
त्यसो गर्नु चाहिँ नहुने थियो,
कामै भएन, केही पनि छैन भनेर पठाउनु मिल्छ र?
त्यो चाहिँ अलि नमिल्ने नै हो। हिउँदे अधिवेशन नभएकोले अब वडाहरूले विनियोजित गरेको योजनाहरू रकमहरू समयमा अब सम्पन्न हुनु नसकेकोहरू छ नि त ठाउँ ठाउँमा।
हजुर हजुर।
हो, त्यस्तो बजेटहरू चाहिँ हामीले रकमान्तरण गरेर अर्को शीर्षकहरूमा हालेको छौँ होइन। अब त्यहाँ त गर्ने घुम्ने कामहरू छ, अनि थोरै पैसाले पनि धेरै कामहरू हुने ठाउँहरूमा हालेका छौँ। अब त्यो कामहरू चाहिँ हुनु सकेन भनौँ न होइन। उहाँको शासन मलाई मनपर्छ त्यो मन पर्दैन चाहिँ भन्दिनँ म।
है,
पहिलाको र अहिलेकोमा त धेरै फरक हो नि, त्यो धेरै फरक।
जस्तै
अब पहिलाको मेरो चट्ट बनेर सुकिलो मुकिलो गाडीमा चिल्लो गाडीमा हिँड्ने होइन।
हजुर।
अब शनिबार बिदाहरूमा काम नगर्ने, कुनै कार्यक्रम नगर्ने होइन, नगरको लागि जनताको लागि त अब आफ्नै अब संस्था आफ्नै पार्टीको लागि आफ्नो निजीको लागि त गर्नुहुन्छ नि।
अह अह।
तर अहिलेको मेयर साहब त कुनै बिदामा पनि बस्नुभएको छैन नि। धरानमा आउनेहरूले एकचोटि मेयर साहबले बनाएको पार्क नहेरी कुनै पनि मान्छे फर्किँदैन। अहिले पहाडदेखि आउने मान्छेहरू पनि एकचोटि मेयर साहबले बनाएको पार्कमा जाउँ न भन्नुहुन्छ।
तपाईँले न
अब तपाईँ आफै भन्नु न, पहिलाको मेयर साहबहरू हुँदाखेरि मङ्सिर पुसदेखि नै पानी किन्नु पर्थ्यो त धरानमा। खै त अहिले त पानी ट्याङ्करहरू चैत के अरे फागुन लागिसक्यो, फागुन मर्न आँटिसक्यो, त्यति कुदेकै देखिँदैन।
छैन। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर यो दृश्य देखिरहनु भएको छ, तपाईँहरूलाई लाग्छ यो कुनै एउटा अनौठो ठाउँ लाग्ला हो। दर्शक महानुभाव, अनौठो ठाउँ हो। ठ्याक्कै यो ठाउँ चाहिँ धरान ५ को निशान मार्ग, झोडापाटाको निशान मार्गमा अहिले यतिखेर काम भइरहेको छ। फाल्गुनन्द चोक, स्मृति चोकदेखि मुनतिरपट्टि यो चाहिँ निशान मार्गमा धमाधम अहिले यहाँ काम भइरहेको, यो बाटो बन्ने काम भइरहेको होला सायद। यो नगर को बजेट हो या के हो, म यो अध्यक्षसँग एकछिनमा कुराकानी गर्नेछु। र यसरी चाहिँ अहिले ड्रेन खन्ने काम जारी रहेको छ, यहाँले देखिरहनु भएको छ। यसरी काम भइरहेको म यहाँलाई देखाइरहेको छु। धरान ५मा पछिल्लो समय धरानका विभिन्न ठाउँमा यसरी निरन्तर कामहरू भइरहेका छन्। यी कामहरूको बारेमा यहाँलाई म जानकारी दिने रहनेछु र निरन्तर यहाँको बारेमा यसरी विकास निर्माणका कामहरू भइरहेका छन्। पारिपट्टि चाहिँ तपाईँको सामुदायिक वन होला सायद, निशान डाँडा अथवा के हुनसक्छ होइन, म त्यो बारेमा पनि जानकारी दिने नै छु। र अहिले अध्यक्षज्यूसँग म धरान ५मा पछिल्लो अवस्था कसरी काम भइरहेको छ, के के कामहरू भइरहेका छन् भन्ने बारेमा जानकारी दिनेछु। र यो अहिले चाहिँ यतातिर यो एजिङ वाल अथवा ड्रेन बनाउने काम भइरहेको भनेर मैले यहाँलाई यो दृश्य देखाउँदैछु। र यो ठ्याक्कै यो ठाउँको नाम चाहिँ झोडापाटा हो। र यो के ठाउँ रहेछ होइन, म यहाँ स्थानीयसँग नै कुराकानी। यो ठ्याक्कै के ठाउँ हो भाइ? यो झोडापाटा के भन्छ, झोडापाटा भनेपछि त यसरी यो के बाटो बनाउँदै गरेको अहिले यो ड्रेन निकाल्दैछ है। यसरी काम भइरहेको म यहाँलाई जानकारी दिइरहेको छु। दर्शक महानुभाव, धरान 5 पनि अहिले पछिल्लो समय सक्रिय रूपमा अध्यक्षज्यू मनप्रसाद लिम्बु अत्यन्त सक्रिय हुनुहुन्छ र उहाँले गर्दाखेरि पनि उहाँ अन the spot फिल्डमा खटिरहनु भएको छ। पर मैले त्यो डोजरको नजिकै देखिरहेको छु होइन, उहाँ त्यहाँ खटिरहनु भएको छ। र यतातिर चाहिँ यो धरान 5 सेउतीदेखि पूर्वपट्टि धेरैलाई लाग्छ सेउती र सर्दुको बिचलाई मात्र धरान, तर अहिले चाहिँ धरान चाहिँ निकै ठुलो क्षेत्र धरान भएको छ। धरान 4 को माथि तपाईँको चाहिँ धनकुटाको ओख्रेसँग जोडिने, मोरङसँग जोडिने सम्मको सिमानालाई अहिले धरान उपमहानगरपालिका भन्न थालिएको छ। र अध्यक्षज्यू चाहिँ अहिले कार्यालयको युनिफर्ममा आइपुग्नु भएको छ होइन। म उहाँसँग कुराकानी गर्नेछु आज, विशेष गरेर अध्यक्षज्यूको व्यस्तता, अध्यक्षज्यूको वडाको पछिल्लो अवस्था के छ भन्ने बारेमा जानकारी दिनेका लागि चाहिँ म उहाँसँग नै कुराकानी गर्नेछु। अध्यक्षज्यू नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार, एकदम आराम कुशलै हो।
पछाडि डोजर चलिरहेछ है, के पो गर्दै हुन्छ अध्यक्ष यो?
हजुर, यो तपाईँको यो 81-82 को यो उपमेयर भिजन कोष अन्तर्गत यहाँनिर चाहिँ 9 लाख रुपियाँ हालिएको थियो।
हजुर हजुर
त्यो 9 लाख रुपियाँ चाहिँ तपाईँको 3 खण्ड गरेर विनियोजन गरेको रहेछ कि तपाईँको नेपाल सरकारमा कोही कोही आन्तरिक स्रोतमा अनि प्रदेशको राजस्व बाँडफाँडमा गरेको रहेछ।
हजुर हजुर
अनि 9 लाखमा चाहिँ अहिले आन्तरिक स्रोतको 2 लाख रुपियाँ चाहिँ नहुने भयो।
हजुर
अनि 9 लाखमा 2 लाख कटा भएपछि चाहिँ जम्मा तपाईँको 7 लाख रुपियाँ विनियोजित भएको छ।
हजुर।
त्यो 7 लाख रुपियाँले चाहिँ यो चाहिँ तपाईँको यो ठाउँ चाहिँ यो देउरालीहरू बस्ती बस्नुभन्दा नि पहिला बसेको यो बस्ती हो, यो झोरापाटा
यो नम्बरी क्षेत्र नै हो?
नम्बरी नै हो यिनीहरू होइन। अब यहाँ चाहिँ विकास खासै त्यति भएको छैन कि, अनि त्यस हिसाबले चाहिँ हामीले चाहिँ यो ठाउँलाई चाहिँ 9 लाख रुपियाँ हामीले हालेको हो होइन।
हजुर
अब त्यो काम चाहिँ अब अहिले यो तपाईँको यो निशान मार्ग भन्छ यसलाई, निशान मार्ग हुँदै स्मृति चोकदेखि अनि फागुनन्द चोकसम्मको चाहिँ यो एजिङ वाल र ड्रेन निर्माण काम आजबाट सुरु भएको छ।
हजुर।
अब यसमा चाहिँ हामी प्रधानमन्त्री स्वरोजगारको मान्छेहरू पनि लाएर हामी काम गर्छौँ। अब उहाँहरूलाई पनि अब आफ्नो आय आर्जनमा पनि भयो। अनि उनीहरूको चाहिँ अहिले के छ भने रोजगारको साथसाथै उनीहरूलाई तालिम पनि दिइँदैछ क्या।
ए
अनि तपाईँको अर्को साल चाहिँ त्यो मान्छेहरू चाहिँ लेबरबाट मिस्त्रीमा चाहिँ स्तर उन्नति पदोन्नति होस् भन्ने हिसाबले अहिले राज्यले त्यो एउटा अवधारणा ल्याएको छ। अनि त्यो अन्तर्गत यहाँनिर चाहिँ सिप पनि सिकाउने र रोजगार पनि दिने उद्देश्यले उहाँहरूलाई पनि यहाँ समावेश गरिएको छ।
हजुर। अध्यक्षज्यू पनि धरानको वडा अध्यक्ष, 20 जना वडा अध्यक्ष मध्येमा धरान 4 पछि 5 पनि सक्रिय अध्यक्ष हो।
होइन, अब यो किनभने अब काम गर्छु भनेर अब निर्वाचित भएर आइसकियो, जनताले चुनिहाल्यो, यो मान्छेले गर्छ, यो मान्छेले राम्रो गर्छ, केही गर्ला भन्ने, केही परिवर्तन ल्याउला भनेर चाहिँ हामीलाई जनताले चुनेको मान्छे हो नि त।
हजुर।
तर हामीले ठुल्ठुलो कामहरू त गर्नु नसके तापनि यस्तै ससानो कामहरू गरेर तपाईँको सानोबाट नै विकास त विकसित हुँदै जाने हो नि त। एकैचोटि ठुल्ठुलो गरेर मात्रै पनि हुँदैन। अब हामी निर्वाचित भएर आइसकेपछि लगभग यहाँनिर चाहिँ तपाईँको 2-2.5 किलोमिटर त कालो पत्रे नै भइसकेको छ होइन। अब त्यो त अब तपाईँको कोही प्रदेशबाट भएको छ, कोही सङ्घीय सरकारबाट भएको छ। त्यस्तै गरेर एजिङ वालहरू, ड्रेनहरू, स्ल्याबहरू, अब यो टोलदेखि त्यो टोलमा जाने, अब त्यो नाली नागेर जानुपर्ने थियो, उफ्रेर जानुपर्ने थियो। अब लगभग लगभग 5मा धेरै जस्तो ठाउँमा चाहिँ ड्रेन र एजिङ वाल, केही एजिङ वालहरूको काम बढिरहेको छ।
हजुर हजुर।
लगभग लगभग ड्रेनको कामहरू चाहिँ तपाईँको ठुल्ठुलो बाटोहरूमा चाहिँ अन्तिम भइसकेको छ, अन्तिम चरणमा भइसकेको छ। तपाईँको लगभग 75% चाहिँ ड्रेनको कामहरू सकिसकेको छ। जस्तै ससानो लुप बाटोहरू त्यस्तोहरूमा चाहिँ छ, त्यस्तोहरू गर्नुपर्ने अनि तपाईँको एजिङ वाल चाहिँ धेरै जसो ठाउँमा बाँकी रहेको छ। अनि स्ल्याबहरू तपाईँको बाटो क्रस गर्दाखेरि अर्को चोकमा जाँदाखेरि त्यस्तो कामहरू पनि लगभग 100मा तपाईँको 80% चाहिँ सिद्धिसकेको छ। अब हाम्रो सिर्फ के छ भने यो सानो खोलाहरूमा कलभर्टहरू निर्माण गर्नु चाहिँ धेरै छ।
हजुर। ओहो,
जस्तै कलभर्ट अहिले तपाईँ यता आउँदाखेरि यो झोरापाटा प्रवेश गर्दाखेरि त्यहाँ पर एउटा सानो कलभर्ट देख्नुभयो, त्यो कलभर्ट सानो र होचो छ।
खोल्सा थियो हजुर, त्यसलाई नाग्यो,
अनि त्यो सानो र होचो भएकोले धरान सडक हर्दिया खण्डको निर्माण हुँदैछ नि 4 नम्बरमा, त्यो अब हिउँदोभरि चलाएको माटो चाहिँ तपाईँको वर्षाको समयमा त्यो पुरै त्यहाँ चाहिँ पहिरो भएर चाहिँ यही खोल्सीमा आउनु हो।
टाकटुक बगाएर ल्याउँछ।
अनि त्यो चाहिँ अटी नअटी आउँछ र त्यो पुलले नअटेर बस्तीतिर छिर्छ क्या। अब त्यो पुललाई भत्काएर अर्को पुल बनाउनु पर्ने छ, त्यसको लागि सङ्घीय सरकारमा पनि सिफारिस गरेर पठाइएको छ।
ए
अब पोहोरको उसमा नगरपालिकाबाट पनि 10 लाख रुपियाँ त बजेट परेको हो।
हजुर
त्यो 10 लाखले त्यो पुल बन्दैन। अनि अब त्यो पुल भत्काइसकेपछि त त्यही साललाई बनाइसक्नु पऱ्यो नि त। यो त 24 घन्टा अब प्रयोग हुने पुल हो। अब स्कुलको मेन कुरो विद्यालय जाने भयो, तपाईँको क्याम्पसहरू जाने, बजार जाने, स्कुल जाने, हस्पिटल जाने बाटो यो बस्तीको मान्छेको त्यही हो। त्यसले गर्दाखेरि त्यो पुल चाहिँ भत्काएकै सालमा चाहिँ निर्माण गरिसक्नु पर्नेछ।
हजुर
र अहिले यो त्यो 10 लाख पैसा चाहिँ त्यहाँ कार्यान्वयन हुन सकेन।
हजुर हजुर।
अनि त्यसलाई चाहिँ अब यो हिउँदे अधिवेशनमा अर्को ठाउँमा लगाउँ भनेर चाहिँ हामीले योजना गरेका छौँ। अब नगर सभा हुन सकेको छैन, होइन।
ओहो,
अब नगरसभाले गर्दाखेरि त्यो योजनाहरू रोकिएको छ। अब यो नगरसभा समयमा हुनु नसकेकोले हामी जस्तो सानो सानो काम गर्ने मान्छेलाई साह्रै बाधा परेको छ।
कार्यपालिका बैठक त मजाले बस्न पाउँदैन,
अब कार्यपालिका बैठक अब तपाईँको भने जस्तो बसेकै छैन, होइन। अब प्रस्तावमा पुग्नै सकेको छैन, बस्दा बस्दै तपाईँको त्यहाँबाट असहमति भएर चाहिँ उठ्नु परेको छ, होइन।
पाखुरा सुर्का सुर्की सुरु भइहाल्छ होइन?
अनि नगरसभा नभएकोले हाम्रो यो सानोतिनो धेरै कामहरू चाहिँ यहाँ रोक्का परेको छ, रोकिएको छ, हामीले गर्नु पाइएको छैन, होइन। अनि त्यो भएर चाहिँ म तपाईँहरू मिडिया मार्फत पनि के भन्छु भने नगरसभा चाहिँ भरसक चाँडै भइदियो भने हामीलाई काम गर्नु सहज हुन्थ्यो भन्ने कुरो हो।
राम्रो। अध्यक्षज्यू, तपाईँको वडामा यसरी काम भइरहेको छ होइन, अब कति बजेटका कुरा, विकासका कुराहरू यो नगरसभा नहुँदा, कार्यपालिका बैठकबाट समयमै निर्णय नहुँदाको समस्या, यो बारेमा हामी कुराकानी पक्कै गर्छौँ। आज अलिकति चाहिँ 5 नम्बर वडा अध्यक्षज्यूसँग थोरै व्यक्तिगत पनि कुरा गर्छौँ।
हजुर,
तपाईँ लामो समयसम्म यो देशको एउटा सेनामा रहेर फौजी भएर जीवन बिताउनु भयो, कति वर्ष बिताउनु भयो?
मैले 18
18 वर्ष यो देशको सेवा गर्नुभयो।
वर्ष सेवा गरेर 64 सालमा म निक्लेँ, होइन, जमदार पदमा निक्लेँ।
जमदार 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 पदबाट
पल्टनमा पनि मेरो राम्रै पदमै मैले राम्रै पाएको, मेरो क्षमता योग्यता अनुसार मैले त्यहाँ नपाउनु पर्ने हो,
है। अनि एउटा लिम्बूको छोरा कता विदेशतिर लाउरे नभएर नेपाली लाउरे हुनुभएछ नि,
होइन। अब विदेशतिर पनि हामीले त मैले त पहल त गरेकै हो, लाउरे हुनु त जोड कोसिस गरेकै हो, तर सकिएन।
गर्नुभयो है लाउरे हुनुलाई। हजुर।
अनि
अनि त्यो एउटा नेपाली सेनाको फौजी हुँदाखेरिको त्यत्रो लामो समयसम्म यो देशको माया गर्नुभयो, यो देशको लागि चाहिँ लड्नुभयो, अन्ततगत फेरि कसरी पो यो राजनीतितिर पनि हाम फाल्नुभयो अध्यक्षज्यू?
लडियो, होइन। यो त अस्ति तपाईँलाई पहिला पनि भनेको छु, समाजसेवाले गर्दाखेरि यो राजनीतिकमा प्रवेश गर्न बाध्य परियो, होइन।
हजुर, होइन,
अब सबैले अब तपाईँ हुनैपर्छ, तपाईँ आउनै पर्छ भनेर चाहिँ अब सामाजिक कामले गर्दाखेरि
अध्यक्ष भइयो।
अब अहिलेको जिम्मेवारी पाइएको छ भनौँ न।
पूर्व जमदार साहब, अहिले वडा अध्यक्षज्यू।
हजुर हजुर,
धेरैले तपाईँलाई जमदार साहब भन्नुहुन्छ कि अध्यक्षज्यू भन्नुहुन्छ?
होइन धेरै अलिक पुरानो पुरानोले त जमदार साहब नै भन्छन्, होइन।
हजुर
अब अहिले चाहिँ अब वडा अध्यक्ष भएकोले
हजुर,
धेरै जसोले चाहिँ अध्यक्षज्यू भन्छन्, होइन।
अध्यक्षज्यू।
तर अलि अलिक बुढी बुढी दिदीबहिनीहरूले त जमदार भाइ भाइ भन्छन्।
ए है, भनेपछि यो दुईटा कुरामा नि अध्यक्षज्यू, तपाईँ फौजी जीवन र यता जनप्रतिनिधि हुँदाखेरिको के फरक हुँदो रहेछ?
हजुर, त्यो त फरक हो नि, धेरै फरक हो। अब फौजीमा चाहिँ तपाईँको टाइमको एकदम ख्याल हुन्छ, टाइम टु टाइम हुन्छ। अब यता भनेको टाइमको खासै ख्याल नहुँदो रहेछ।
हजुर,
तर जसले टाइमको ख्याल गर्दैन नि त्यसले काम गर्दैन, त्यसले विकास गर्दैन।
हजुर,
जसले काम गर्छ, जो विकास काममा चाहिँ लागिपर्छ नि, उसलाई चाहिँ टाइमको राम्रो ख्याल हुन्छ।
हजुर,
जो टाइममा हिँड्नु नसक्ने मान्छेले काम गर्नु सक्दैन, त्यो ग्यारेन्टी।
भनेपछि त एउटा फौजी भनेको समय।
समयको एकदम ख्याल गर्ने हो होइन।
हजुर
अब फौजीमा चाहिँ अब नीति निर्देशनमा चल्नुपर्ने, अर्काको निर्देशनमा चल्नुपर्ने हुन्छ होइन। अब यहाँ पनि अब कानुन, अब स्थानीय सरकारको कानुन, सङ्घीय सरकारको कानुन, प्रदेश सरकारको कानुन परिधिभित्र रहेर काम गर्नुपर्ने हुन्छ।
है,
तर कतिपय त अब आफ्नै उसले पनि मनानेले पनि चलिराखेको हुन्छन्, अनि त्यस्तो मान्छेहरूसँग चाहिँ काम गर्दा अलिक गाह्रो भयो क्या।
हजुर। अब अलिकति प्रसङ्ग नगरपालिकातिर फर्क्यौँ।
हजुर,
अघि नै यहाँले भनिहाल्नुभयो नगरसभा हुनु नपाउँदाखेरि निकै धेरै विकासका कामहरू
रोकिएको छ अब।
रोकियो र काम गर्न सकेका छैनौँ।
हजुर,
अर्को कुरा, कार्यपालिका बैठक सुरु भयो कि पाखुरा सुर्काइ सुरु हुन्छ। धरान उपमहानगरपालिकामा यो खासै के भएको अध्यक्षजी यस्तो
सुरु भइहाल्छ यो चाहिँ। अब को भन्दा को कम होइन, अब आफूभन्दा दाहिनाको अर्थात् माथिल्ला स्तरका चाहिँ मान्छेको चाहिँ नीति नियमलाई चाहिँ पालना नगर्ने, उनीहरूलाई मर्यादा नगर्ने भएर चाहिँ यो यस्तो भएको हो।
भने चाहिँ मर्यादा पालन अथवा एउटा
मर्यादापन त हुनु पर्यो नि त। मर्यादालाई पालना नगरेपछि त आफ्नो आफ्नो हैसियतमा बसेर काम गरियो भने यो हुँदैन।
कसको हैसियत के हो भन्ने पनि थाहा नपायो। तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ कार्यपालिका बैठकमा केही अध्यक्षज्यूहरू घम्सी रूपमा प्रस्तुत हुनुहुन्छ होइन, तपाईँले चाहिँ त्यहाँ चाहिँ भलाएर बस्नुहुन्छ, कस्तो लाग्छ अध्यक्षज्यू?
हुन्छ हुन्छ होइन। त्यसरी पाखुरा सुर्किएर कोहीसँग चाहिँ के अरे टेबल ठटाठट गरेर समस्या समाधान हुँदैन नि त। समस्या समाधान त एक आपसमा बसेर छलफल गरेर बहस गर्नु पर्यो, छलफल गर्नु पर्यो, निचोड गर्नु पर्यो। हुनु त अब आफूभन्दा अभिभावक भएपछि चाहिँ अभिभावकसँग चाहिँ अब अलि अलिक ठ्याकठ्याक ठुकठुक त परि नै हाल्छ अब होइन। अब विभिन्न शब्दले चाहिँ विभिन्न शब्द प्रयोग गरेर पनि अब धाक धम्की दिएर पनि केही हुन्छ कि भन्ने पनि होला, तर त्यस्तोतिर जानु हुँदैन।
हेर्नु त,
किन मर्यादामा रहेर काम गरियो भने उहाँले मन नपर्ने मान्छेले पनि मन पराउँछ होइन, काम हुन्छ,
अहिलेसम्म दुईटा बैठक त बित्थामा भयो है, के सोचेर जानुहुन्छ, के हुन्छ बैठक अध्यक्ष
बित्थामै सकिसकेको छ। अब म चाहिँ के सोध्छु भने आज पनि बैठक चाहिँ पुरै हुँदैन भन्छु।
है?
प्रायः जस्तो त त्यस्तै भइराखेको छ। अनि त्यही भएर चाहिँ आज पनि
खासमा यो कुरामा चाहिँ मलाई तपाईँलाई सोध्नु मन पर्यो। हुन त अब भरे फेरि यो अध्यक्षले किन यसो बोलेको भनेर यो अब्जेक्सन पनि आउन सक्छ,
होइन टिका टिप्पणी त हुन्छ,
भयङ्कर हुन्छ यो कुरा। खासमा चाहिँ त्यहाँनिर अध्यक्षज्यूहरूको गल्ती हो कि मेयर साहबको गल्ती हो कि जहिले एउटै कुरामा लफडा हुन्छ
त्यो त दुवैतर्फको उस्तै उस्तै होला।
है?
मेयर साहबले अब विधि विधान त्यति मान्नुहुन्न
मान्नुहुन्न,
होइन। अब अध्यक्षज्यूहरू के भन्नुहुन्छ भने अब विधि विधानमा रहेर काम गर्नुपर्छ,
त्यसो गर्नुहुन्छ।
मस्यौदा समिति बनाउनु पर्यो, मस्यौदा समिति मार्फत तपाईँको त्यो त्यहाँनिर चाहिँ आउनु पर्यो, समिति मार्फत आउनु पर्यो, जुनै पनि कुराहरू चाहिँ समिति मार्फत आउनु पर्यो, सामाजिक कार्यक्रम भने सामाजिक महाशाखाबाट आउनु पर्यो होइन। अब कानुनी हो भने कानुनी मस्यौदा समितिबाट मार्फत आउनु पर्यो भन्ने कुराहरू अध्यक्षज्यूहरूले राख्नुहुन्छ। अब मेयर साहबले अलिकति त्यसलाई मान्यता दिनुहुन्न।
तर जहिले मैले जहिले देखेको चाहिँ 10 नम्बर वडा अध्यक्ष र मेयर साहबको चाहिँ जहिले एउटा इगो, जस्तै त्यो वडाको चाहिँ एउटा के भने तपाईँको विवरण माग गरिएको रहेछ होइन, प्रगति विवरण होइन, त्यो विवरण चाहिँ खाली पठाउनु मिल्छ र अध्यक्षज्यू?
प्रगति विवरण अहिलेसम्मको त्यसो गर्नु चाहिँ नहुने थियो,
कामै भएन, केही पनि छैन भनेर पठाउनु मिल्छ र?
त्यो चाहिँ अलिक नमिल्ने नै हो। किनभने अब नराम्रो चिज त माग्नु भएको होइन नि त मेयर साहबले पनि।
अहो,
अहिलेसम्म कुन कुन वार्डमा कति प्रगति भयो, कति काम भयो, कति भएन, के के भयो, कति भयो भन्ने कुरो त उहाँले माग्नु स्वाभाविक हो, उहाँले चाहिँ लिनु स्वाभाविक हो, बुझ्नु स्वाभाविकै हो होइन।
माग्न स्वाभाविक हो,
त्यो बुझ्ने क्रममा चाहिँ अब हाम्रो अध्यक्षज्यूले पनि
केही भएको छैन।
केही भएको छैन भनेर चाहिँ सही गरेर पठाउनु चाहिँ नमिल्ने थियो। के न के त भएको छ नि त होइन।
ओहो,
अब त्यहाँ चालुतर्फ भएको होला, पुँजीगततर्फ भएको होला होइन, त्यहाँ विभिन्न भएको छ नि त कामहरू त होइन।
अनि यो कुरा हजुर हजुर, ओहो,
चालुतर्फ यति भयो, पुँजीगततर्फ यति भयो, यो हुनुपर्ने यो हुनु सकेको छैन भनेर चाहिँ केही भएको कुराहरू खुलाएर पठाइदिएको भए त्यस्तो समस्या आउँदैन थियो।
होइन, हुँदैन भए पनि यस्तो यस्तो भयो अथवा यो यो कारणले यो बाटो बन्न सकेन अथवा यो ड्रेन बन्न सकेन भनेर लेखेर पठाएको पनि त हुन्थ्यो नि होइन? यो चाहिँ एक प्रकारले मेयर र 10 नम्बर वडा अध्यक्ष बिचको चाहिँ एउटा ठुलो इगो देखियो होइन अध्यक्ष?
त्यो त झट्टै अब हामीले बाहिरदेखि हेर्दाखेरि त्यस्तै देखिन्छ, तर इगो चाहिँ नहोला,
त्यसो नगरे भए राम्रो हुन्थ्यो।
नगरेको भए राम्रो।
उहाँहरूको यो कारणले गर्दा पनि अरू वडाका विकासहरूमा रोकिए, समस्या भयो।
अब हिउँदे अधिवेशन नभएकोले अब वडाहरूले विनियोजित गरेको योजनाहरू रकमहरू समयमा अब सम्पन्न हुनु नसकेकोहरू छ नि त ठाउँ ठाउँमा।
हजुर हजुर।
हो, त्यस्तो बजेटहरू चाहिँ हामीले रकमान्तरण गरेर अर्को शीर्षकहरूमा हालेको छौँ होइन। अब त्यहाँ त गर्ने घुम्ने कामहरू छ, अनि थोरै पैसाले पनि धेरै कामहरू हुने ठाउँहरूमा हालेका छौँ। अब त्यो कामहरू चाहिँ हुनु सकेन भनौँ न। अब यो अधिवेशन के अरे नगरसभा नभएकोले त्यो कामहरू त्यस्तो कामहरू चाहिँ रोकिएको छ।
अब अध्यक्षज्यू, तपाईँ अहिलेको वडा अध्यक्षहरूमध्येमा धरान 4को वडा अध्यक्ष मेयरसँगको अभियानमा मेयर जस्तो अभियान चलाइरहनु भएको छ, तपाईँ पनि फेरि चुप लाएर चाहिँ बस्नु भएको छैन। अब दर्शकहरूलाई म भन्छु, श्रमदान गरेर ट्याङ्की बनाउनु भयो, अहिले तल ओइल बोरिङ पनि खन्दै हुनुहुन्छ, अनि यहाँ फेरि चाहिँ घोडापाटामा आफै डोजर रुङ्गिरहनु भएको छ,
अनि हजुर खन्दैछन्, खोप केन्द्र पनि निर्माण गरिसकियो।
खोप केन्द्र पनि निर्माण गरिसक्नुभयो अनि
अनि अहिले तपाईँको बाटोहरू, तपाईँको एजिङ वालहरू, तपाईँको ड्रेनहरू यहाँ धेरै गरिएको छ तपाईँको।
गर्नु भएको छ। तपाईँ पनि एउटा सक्रिय र जुझारु वडा अध्यक्षमै पर्नुहुन्छ।
अनि त्यहाँ माथि तपाईँको अब निशान डाँडा जाने बाटोहरूमा यो होम पाइप हालेर होइन, अहिले अब यो तल्लो निशान डाँडामा कजवेहरू बनाउन लागेका छौँ, कजवे पुलहरू होइन।
हजुर।
त्यो सानो साना खोल्सीहरू छ नि त त्यहाँ, त्यो खोल्सीहरूमा चाहिँ कजवे पुल बनाउन लागेको छ होइन।
हजुर।
अनि अब ग्राउन्डहरू पनि ठाउँ ठाउँमा फुटबल ग्राउन्डहरू पनि बनाउँदैछौँ त्यसो अलिअलि केटाकेटीहरू खेल्नुको लागि।
भनेपछि चुप चाहिँ लागेर बस्नु भएको छैन
अन्त त्यो कहाँ चुप लागेर बस्ने भए त यतिखेर घर पुगिसकिन्थेन।
है।
अहिले अब
तपाईँको वडा सदस्यहरू चाहिँ के गर्नुहुन्छ?
उहाँहरू सबै आफ्नो काममा हुन्छन्।
कमसेकम यसरी यहाँ आउँदा त हुन्थ्यो होला।
अहिले भर्खरै म माथि देवी गाउँको सृजनशील बाल विकास केन्द्रमा थियौँ, त्यहाँ सुनिता बहिनी, म, हाम्रो प्राविधिक, अब बिहान प्राविधिकहरू वडा सदस्यहरू त्यो आँपटारको त्यो बाटोमा त्यो अहिले ढलाइ हुँदैछ त्यहाँ अहिले होइन।
हाम्रो सुनिता।
सायद अहिले तपाईँको पनि समय छ भने एकछिन त्यहाँ पुगेर आउँ होइन, अनि त्यहाँनिर जाउँ।
हजुर हजुर
त्यसरी चाहिँ आफ्नो काममा हुन्छ। अब विजयलाई मैले नगरपालिकातिर नै पठाइदिएको हुन्छु प्रायः जस्तो। अब हिजो विद्युत प्राधिकरणमा यो 5 नम्बर भित्रीको यो नाङ्गो तारहरूलाई बिस्तारै सबै हटाउने भन्ने अभियानमा, अनि यो होचो पुलहरूलाई अग्लो पुल, अहिले त नयाँ आएको छ नि त पुल, अनि यो अग्लो पुलको लागि हामी वडा सदस्य सबैजना गएको थियौँ डेलिगेसन।
हजुर बनाउनु। हजुर। अब अध्यक्षज्यू, तपाईँको नजरमा मेयर हर्क साम्पाङ कस्तो मान्छे
मेरो साहब अब नराम्रो भन्नु त मिल्दैन, कुनै हालतले नराम्रो मान्छे चाहिँ होइन, राम्रै मान्छे हो, काम गर्ने मान्छे हो, काम गर्छु भनेर आउनुभएको काम गर्ने मान्छे हो।
है? एक प्रकारले फौजी जस्तै शासन गर्नु खोज्नुहुन्छ
फौजी भन्दा चाहिँ घटी चाहिँ छैन, शासन चाहिँ आर्मी शासन नै हो, मिलिट्री शासन नै छ
है? तपाईँलाई चाहिँ मनपर्छ उहाँको
होइन। उहाँको शासन मलाई मनपर्छ, त्यो मन पर्दैन चाहिँ भन्दिनँ म।
है? उहाँले अहिलेसम्म पहिलाको मेयर र अहिलेको मेयर तपाईँले ठ्याक्कै, तपाईँहरूले अध्यक्ष भएर होइन कि एउटा जनता भएर तुलना गर्दा चाहिँ कति फरक पाउनुहुन्छ?
पहिलाको र अहिलेकोमा त धेरै फरक हो नि, त्यो धेरै फरक छ।
जस्तै?
अब पहिलाको मेरो चट्ट बनेर सुकिलो मुकिलो गाडीमा चिल्लो गाडीमा हिँड्ने होइन, अब शनिबार बिदाहरूमा काम नगर्ने, कुनै कार्यक्रम नगर्ने होइन, नगरको लागि जनताको लागि त अब आफ्नै अब संस्था आफ्नै पार्टीको लागि आफ्नो निजीको लागि त गर्नुहुन्छ नि।
हजुर। अह अह
तर अहिलेको मेयर साहब त कुनै बिदामा पनि बस्नुभएको छैन नि, अहिलेसम्म घरमा सुतिराखेको, बिदाको दिन बजार हिँडिराखेको छैन नि त, जनताकै लागि भनेर अहिलेसम्म खटिराख्नु भएको छ। त्यसले गर्दाखेरि अहिलेको मेयर र पहिलाको मेयरमा त धेरै फरक छ, धेरै फरक छ।
है
अब पहिलाको अब हेरौँ न, अब त्यो माथि सर्दो खोलाको त्यस्तो त्यो जङ्गलमा होइन, अब त्यहाँ स्यालहरू मात्रै बास बस्थ्यो क्या त्यो ठाउँमा होइन।
हजुर हजुर।
अब अहिले मान्छे कहाँ कहाँदेखि आउँछन्। अब धरानमा आउनेहरूले एकचोटि मेयर साहबले बनाएको पार्क नहेरी कुनै पनि मान्छे फर्किँदैन। अहिले पहाडदेखि आउने मान्छेहरू पनि एकचोटि मेयर साहबले बनाएको पार्कमा जाउँ न भन्नुहुन्छ।
तपाईँले नै
अब मेरै ताप्लेजुङदेखि अस्ति सम्धिहरू आउनुभएको थियो, मेरो सम्धि पनि उहाँको चाहिँ मेरिङदेन 5 को वडा अध्यक्षज्यू नै हुनुहुन्छ उहाँ होइन।
सम्धि लानुभयो। हजुर
उहाँ सुद्धा आएर हेर्नुभयो होइन, मेयर साहबले गर्नुभएको छ, अवधि गर्नुभएको छ। अब सबैले प्रशंसा गर्नुहुन्छ त, नगरेको भए त प्रशंसा गर्नुहुन्न थियो। हेर्दाखेरि साँच्चै रमिता लाग्दो पनि छ, रमाइलो पनि छ।
है। अध्यक्षज्यू त जानुहुन्छ।
विभिन्न किसिमका मान्छे देख्न पाइन्छ त्यहाँ, बालबालिकादेखि लिएर वृद्ध होइन, अपाङ्गहरू पनि हिँडिरहेको छ त्यहाँ।
हजुर, चराको टाउको, आरा धरान,
अनि आराधना पिता पुर्खाका चाहिँ भरिया मूर्तिहरू होइन, अनि हो नि त नि, अनि
भरिया तपाईँ नि त्यहाँ पुगेपछि त्यो दिन सम्झिनु भयो होइन अस्ति? त्यो म भारी बोकेर हिँडेको भन्नुभयो
त्यस्तो याद आउने। अनि त्यहाँ त तपाईँको त दुःख नै त्यहाँ पुगेपछि त हराइहाल्छ त, अनि बिर्सिन्छ त, अनि भोकै लाग्दैन, तिर्खै लाग्दैन। अनि त्यो सौन्दर्यहरू अनि त्यहाँ पुग्दाखेरि भोक तिर्खै आउँछ त।
मेयर हर्क साम्पाङको पार्कमा पुग्दा। ओहो
अनि यता हेऱ्यो यता हेरौँ हेरौँ लाग्दो छ, यता हेऱ्यो यता हेरौँ होइन।
हजुर,
अनि त्यस्तो सब बनाउनु भएको छ। पैसा पनि त राम्रै आम्दानी हुँदो रहेछ नि त। अनि त्यहाँ
भनेपछि अहिलेसम्म लाखौँ उठिसक्यो।
उठ्दो रहेछ।
अब अध्यक्षज्यू, साँच्चै तपाईँले भन्नुभयो मेयर हर्क साम्पाङ पहिलाको मेयरको तुलनामा धेरै फरक छ भनेर यहाँले भन्नुभयो होइन? अब मलाई चाहिँ तपाईँलाई एउटा सोध्नु मन परेको चाहिँ, तपाईँ पनि अलिकति मेयरको अभियान जस्तै तरिकाले गाउँमा अभियान चलाउन खोज्नुहुन्छ।
झन्डै झन्डै
त्यो परको बगरकोटको पुल रङ्गाइदिनु भयो, नत्र त्यो बजेट पर्खेर रङ्गाएको भए यतिखेर के हुन्थ्यो होला, मिस्त्री लगाएको भए रङ्गाइयो।
रङ्गाइयो। अब मसाने खोलाको पनि रङ्गाइयो, रङ्गाइयो।
भनेपछि एउटा चाहिँ तपाईँ रोपियो,
निशान डाँडामा गएर बिरुवा पनि रोपियो परारका साल, उधुम्मै गरियो।
दाउरा पनि बोकियो। तपाईँ कहिलेकाहीँ तपाईँको फेसबुकमा देख्छु क्या म। भनेपछि एक प्रकारले धरानको मेयर हर्क साम्पाङ हजुर
अनि बाटो पनि बनाइन्छ तपाईँको, खोल्सा खोल्सा यो जालीहरू पनि बुनिन्छ तपाईँको, तटबन्धनहरू आफै लगाइयो मसाने खोलामा यसपालि दुई तिनचोटि लगाइयो, यहाँनिर लगाइयो, उता यो अँधेरी खोलामा लगाइयो होइन, आफै खटेरै गरियो।
है, एक प्रकारले तपाईँ पनि मेयर हर्क साम्पाङकै जस्तो खालको एउटा एक प्रकारको इनर्जी छ होइन, गर्नु मन छ, हुनु मन छ कि छैन
झन्डै झन्डै होइन होइन, मन किन नहुनु, मन छ, त्यही भएर ती हातहरू यस्तो छ ती यी होइन सबै।
है? ओहो, ले देखाउनुहोस् त, उहाँले हेर्नुहोस् त, उहाँको पनि हात।
अनि यो काम नगर्ने मान्छेको त यस्तो हात हुँदैन नि त होइन।
अनि मेयर साहबले कहिले काहीँ काम गर्नुहुन्छ अनि हात फोका उठेको ठेउला उठाएको भिडियो फोटोहरू हाल्नुहुन्छ, ए स्टन गरेको भन्छन् नि त
त्यो त अब उहाँको रिस गर्ने मान्छेहरूलाई, उहाँलाई जुन न्युट्रल गर्नु खोज्ने मान्छेहरूले बोल्छन्, त्यो त सत्य र असत्य कुरो त त्यहाँ थाहा पाइन्छ नि त, देखिन्छ नि त त्यहाँ
है। अब जे होस्, मेयर हर्क साम्पाङले धरान र धरानेको लागि काम गरिरहनु भएको छ मरिमेटेर।
गरेको छ, मरिमेटेर गरेको छ।
हेर्नुहोस् त, अहिले फायर लाइन बनाउँदै हुनुहुन्छ, पाइप तान्दै हुनुहुन्छ,
अनि तपाईँ आफै भन्नु न, पहिलाको मेयर साहबहरू हुँदाखेरि मङ्सिर पुसदेखि नै पानी किन्नु पर्थ्यो त धरानमा। खै त अहिले त पानी ट्याङ्करहरू चैत के अरे फागुन लागिसक्यो, फागुन मर्न आँटिसक्यो, त्यति कुदेकै देखिँदैन।
छैन। हजुर,
जहाँ बिहे बर्खन्त ठुल्ठुलो पार्टीहरू छ, ठुल्ठुलो होटलहरू छ, उहाँहरूले किन्नुभएको छ।
होटलहरू छ।
सर्वसाधारणले खासै पहिलाको तुलनामा त जिरो भन्दा नि हुन्छ। किनभने हामी धरान बजार तलतिर तिनकुने जाँदा, फुस्रे जाँदाखेरि त गाग्रीको ताँत तपाईँको त्यो पानी ट्याङ्करको उसमा त्यत्तिकै क्यु लागेको हुन्छ, कोही कोही ठाउँमा ठाउँ ठाउँमा पानी आउने ठाउँमा त्यत्तिकै क्यु लागेको हुन्छ।
हजुर
तपाईँको तल चारकोसे जङ्गलबाट टेम्पूमा सफारीमा पानी ल्याउनेको त्यत्तिकै ताँत देखिन्थ्यो। तपाईँको शिवधारा भन्छन् माथि त्यो के अरे फुस्रेतिर, त्यतातिर पानीको ताँत लागेर खै अहिले त फागुन मर्नु आँटिसक्यो, कहीँ देखिँदैन ताँत लागेको।
हजुर हजुर, त्यत्तिकै ताती
खै त तपाईँको एभरेस्ट लाइनतिर त्यत्तिकै पानी ट्याङ्करले पानी बानी हुन्थ्यो पहिला पहिला,
गिलासले पानी भर्दै गरेका हुन्थे।
अनि हुन्थे, खै देखिन्छ त? तपाईँहरूले देख्नुभएको छन् को नि, म त देखेको छुइनँ।
छैन छैन है
त्यसले गर्दाखेरि मेयर साहबले काम नगरेको होइन, गर्नुभएको हो। उहाँले धराने जनतालाई पानी खुवाउनु सक्नेसम्म चाहिँ मेहनत गर्ने भएको, परिश्रम गर्ने भएको, उहाँको परिश्रमलाई सलोट गर्नै पर्छ पानीको लागि।
है। अब
अब केन्द्रीय बजेटहरू नआउनु आफ्नो ठाउँमा छ, अब आओस् भनेर पहल पनि गरिराख्नै भएको छ है।
नआउनु आफ्नो ठाउँमा छ,
त्यो खाली गाग्रीले त त्यो केन्द्रीय बजेटै मागेको हो नि त, अनि त्यो कसैको बेइज्जत गर्नु त गएको होइन नि त।
तहल्का मचायो। फेरि यहाँको कतिले त बित्थामा यो धरानको बेइज्जत गर्यो पनि भने
अनि अब त्यो त्यस्तो नगरी अलिकति नसम्झिने रहेछ त। अनि
है। अब अध्यक्षज्यू, तपाईँ पनि हर्क साम्पाङ पथमै हो,
त्यति साह्रो त भन्नु हुँदैन त्यो।
जस उहाँको राम्रो कामको कपी चाहिँ हो।
अब कवि त
डुप्लिकेसन चाहिँ 100% नै हो अब, होइन त? त्यसरी नै लाग्ने हो।
अब होइन, काम चाहिँ गर्नुपर्छ।
अब फेरि यसरी तपाईँ हामी आज यसरी बोलिरहँदा वा तपाईँलाई पनि पो तपाईँसँग आबद्ध भएको दलले चाहिँ स्पष्टीकरण सोध्लान् कि यहाँ त डरमर्द छ नि।
होइन, अब स्पष्टीकरण यो हो नि त, अब राम्रोलाई राम्रो भन्नु सक्नुपर्छ।
राम्रोलाई राम्रो भन्नु पाइयो नि त।
राम्रो काम गर्नेलाई पनि यसले त्यही राम्रो गरेकै छैन भनेर त आफ्नो मनले पनि त दिँदैन, आफ्नो धर्मले पनि दिँदैन नि त नि, होइन र? अनि
भनेपछि 5 नम्बर वडा अध्यक्ष मनप्रसाद लिम्बु पनि हर्क साम्पाङको फ्यान र प्रशंसक नै हो अब चाहिँ काममा चाहिँ।
होइन, उहाँ काममा त उहाँलाई समर्थन गर्छु म, होइन।
हजुर,
अब नीतिहरू अलिअलि नमान्न, मैले भनेको त समय तपाईँको समयमा नगरसभा आउनु सकेको छैन, अब टाइम टाइममा अब कार्यपालिका बैठकहरू हुन सकेको छैन।
जिद्दीपन र हजुर
अब कार्यपालिका बैठकहरूमा धेरै कुराहरू हुन्छ, तपाईँको विभिन्न बाटोहरू नामाकरण गर्नुपर्ने हुन्छ, तपाईँको बाटोको मापदण्डहरू पास गर्नुपर्ने हुन्छ, खानेपानीहरूको मुहानहरू पास गर्नुपर्ने हुन्छ, विभिन्न पीडित असहाय दुखीहरूलाई सहयोग गर्ने कुराहरू आउँछ, होइन।
हजुर,
त्यहाँ त विभिन्न कुराहरू आउँछ नि त त्यहाँ त।
हो
अब ती कुराहरू चाहिँ अब कार्यपालिकाले पास गरेर लगेपछि मात्रै अनुमोदन हुने, पास हुने कुरोहरू छ। अति कुराहरूमा सबै रोकिएको छ नि त।
हो
यी यस्तो यस्तो कुराहरूमा चाहिँ अब उहाँले गर्नु भएन, हुनु सकेन त भन्नै पर्यो नि त, नभएकोलाई त भएन नै भन्नु पर्यो नि त।
हजुर। र अब अन्तिममा अध्यक्षजी, आज झोडापाटामा अध्यक्षजी डोजर रुङ्गिरहनु भएको थियो। अब डोजरले लगभग लगभग हामी गफ गर्दा गर्दै काम झन्डै झन्डै सक्न लागेको छ।
हजुर,
सम्पूर्ण दर्शकहरूलाई अन्तिममा 5 नम्बर वडा अध्यक्षज्यूको तर्फबाट के भन्नुहुन्छ अध्यक्ष?
म सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने अब आउँदै गरेको भनौँ न यो नयाँ सालको हार्दिक शुभकामना पनि म समयमै
श्रम संस्कृति पार्क घुम्नु जाउँ होइन त अध्यक्ष?
हार्दिक शुभकामना पनि दिन्छु। अनि मेयर साहबले जति पनि गरेको कामहरू छ राम्रोलाई हामी सबैले राम्रै भनौँ, होइन।
हजुर,
नराम्रो कुरो उहाँको जिद्दीपनहरू के केहरू छ त्यो नराम्रो नै हो, होइन।
हजुर,
उहाँहरूले चाहिँ अरूको सल्लाह नमान्नु, झट्टै नसुनिदिनु, त्यो नराम्रो नै हो उहाँको, होइन। त्यस्तोले चाहिँ नराम्रोलाई नराम्रो नै भन्नुपर्ने छ।
तर पनि आफ्नो नेचर हुन्छ होइन,
अब त्यसरी चाहिँ जे जस्तो भए पनि हामी जनप्रतिनिधि लगायत अन्य अब धरानवासीहरूले चाहिँ अपेक्षा चाहिँ गर्नु के अब तपाईँको चाहिँ जे जस्तो भए पनि मिलेरै काम गर्नुपर्छ।
मिलेर काम गरौँ।
र कसैले कसैलाई दोषी आएर पनि हुँदैन क्या। अब कति जनताहरूले भन्नुहुन्छ नि वडा अध्यक्षहरू ठिक छैनन्, होइन, फलाना ठिक छैन, तर वडा अध्यक्ष सबै ठिक छैनन् होइन, ठिक चाहिँ छन्, तर के के कुराहरूमा मात्रै हो क्या।
हजुर,
एक दुई कुराहरूमा त बेठिक हुनु स्वाभाविकै कुरो हो नि, तर एक दुईजना के गर्दाखेरि सबैलाई मुछेर बोल्नु चाहिँ अलिकति नराम्रो हो। म चाहिँ त्यही भन्न चाहन्छु।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हुन्छ।